नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीलाई श्रद्धाञ्जली व्यक्त गर्नका लागि नेताहरू मेडिसियन अस्पतालमा पुगेका छन्। पूर्व राष्ट्रपति रामवरण यादव, काङ्ग्रेस नेताहरू शेखर कोइराला, रामचन्द्र पौडेल, व्यवसायी उपेन्द्र महतो लगायतले अस्पतालको प्राङ्गणमा रहेको शिवालयमा राखिएको उनको पार्थिव शरीरमा माल्यार्पण गरेका छन्। गिरीको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि बिहान 9 बजेदेखि 11 बजेसम्म नेपाल मेडिसियन अस्पतालको प्राङ्गणमा रहेको शिवालयमा राखेपछि सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा लैजाने तयारी छ। प्रदीप गिरीको ललितपुर भैँसीपाटी मेडिसिटी अस्पतालमा शनिबार राति 9:30 बजे निधन भएको हो। काङ्ग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य गिरी घाँटीको क्यान्सरबाट पीडित थिए। चिनिया नाकामा आएर सामान रोकिएपछि व्यवसायीहरू समस्यामा परेका छन्। नाकामा सामान रोकिएपछि समस्याको समाधान गर्न सरकारसँग व्यवसायीहरूले आग्रह समेत गरिएका छन्। नेपालीहरूको महान पर्व दशैं तथा तिहार नजिकिएका बेला नाकामा सामानहरू रोकिएपछि व्यवसायीहरू अन्यल र चिन्ता बनेका हुन्। नेपाली राष्ट्रिय व्यवसायी महासंघले नाकामा देखिएको समस्या कूटनीतिक पहलबाट समाधान गर्न सरकारसँग अनुरोध गरिएको छ। आइतबार महासंघका अध्यक्ष कुमार कार्कीले प्रेस विज्ञप्ति जारी गर्दै समस्या समाधान गर्न अनुरोध गरिएका छन्। आज आइतबार देशभर मौसममा आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमतर्फ सर्दन स्थानमा र पूर्वतर्फ सर्दन स्थान भन्दा दक्षिण दिशामा रहेकाले बिहान प्रदेश 1 का केही स्थानमा तथा बाँकी प्रदेशहरूमा एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। यस्तै राति बागमती प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज आइतबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। गत शुक्रबार प्रति तोला 95,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज आइतबार पनि प्रति तोला सोही मूल्यमा कारोबार हुने सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 85-95 हजार रुपियाँ रहेको छ। यस्तै चाँदीको मूल्य पनि घटेको छ। गत शुक्रबार प्रति तोला 1185 रुपियाँमा कारोबार भएको चाँदी आज आइतबार प्रति तोला 15 रुपियाँले घटेर प्रति तोला 1170 रुपियाँमा कारोबार हुने महासंघले जनाएको छ। कतारमा यही वर्ष जाडोयाममा हुने फिफा खेल तालिका एक दिन अघि सारिएको छ। फिफाले 21 नोभेम्बरको सट्टा 20 नोभेम्बरदेखि विश्वकप सुरु गर्ने निर्णय गरेको हो। यो निर्णय फिफाले कतारको आवेदनमा लिएको हो। नेपाली मिति अनुसार प्रतियोगितामा मङ्सिर 4 गतेदेखि सुरु हुनेछ र पुस 3 गते समापन हुनेछ। पहिलो दिन समूह ए अन्तर्गत आयोजक राष्ट्र कतारको सामना इक्वेडर विरुद्ध हुनेछ। यो खेल नेपाली समयअनुसार बेलुकी 9:45 मा हुने जनाएको छ।